सम्पूर्ण देश विदेशमा बसेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा म चाहिँ आज विशेष गरी यस लाइभमा आएकी छु। किनभने हिजो हामीले जुन जुन घटनाहरू देख्यौँ, धुर्मुस सुन्तलीको जुन जुन अब हामीहरूले देखेको जुन हामीले यस्तो नमजासँगले चाहिँ देखियो, यस्तो नमजासँगले चाहिँ धुर्मुस सुन्तलीलाई लडाउनलाई लागि पर्ने यस्तालाई यस्तैको लागि बोल्न भनेर म आएकी छु। आज चाहिँ फेरि पनि म हजुरहरूसँग लाइभमा आएर केही दुई चार कुरा राख्ने एकदम जमर्को गरेकी छु। मलाई अति नै चित्त दुखेर एउटा मान्छेले नखाएको विष चाहिँ एकदम लगाउन, लालचना लगाउन यी समाजमा का यी आतङ्ककारीहरू धेरै अगाडि पछाडि लागिरहँदाखेरि आज मलाई लाइभमै आएर म बोलेर चाहिँ दुई चार शब्द ती आतङ्क, म चाहिँ त्यस्तालाई चाहिँ आतङ्ककारी भन्छु। नम्बर 1 मा रहेको छ, हिजो जुन घटना घटाइयो, विशेष गरी जुन घटना घट्यो त्यो घटना चाहिँ योजनाबद्ध घटाइएको हुनुपर्छ। त्यहाँ चाहिँ थोरै जानकारी पनि आएको छ। त्यो चाहिँ योजनाबद्ध घटना गरी चाहिँ त्यो एकैछिनको योजनाले चाहिँ त्यो घटना घट्दैन। त्यो घटना चाहिँ धेरै योजनाबद्ध गरेर घटाइएको छ। त्यस्तालाई भन्छन्, त्यस्तालाई चाहिँ म चाहिँ आतङ्ककारी भन्छु। देशमा आतङ्ककारी फैलाउनेलाई कस्तो खालको सजाय दिनुपर्छ। हिजो जुन घटना घटाइएको थियो त्यो घटना योजनाबद्ध भएको हुनाले त्यस्तालाई चाहिँ आतङ्ककारी भनिन्छ। र नम्बर 2, यो घटनामा संलग्न हुने सबै जो जो जतिजना हुनुहुन्छ त्यो गाउँ घर सारा दुनियाँ जो जो हुनुहुन्छ उनीहरूलाई सम्पूर्णलाई सरकारसँग विनम्र अनुरोध गर्दछु हातै जोडेर। किन आतङ्ककारी भनिन्छ त भन्दाखेरि त्यो घटनामा जो जो पनि संलग्न हुनुहुन्छ उहाँहरूलाई आतङ्ककारी घोषणा गरेर सरकारले कस्तो आतङ्ककारीलाई कस्तो खालको कारबाही गर्नुपर्छ सरकारले एकदम चाँडो पहल गरिदिनु होला भन्न म विनम्र अनुरोध गर्दछु। नम्बर 2 मा विदेशमा बस्ने खाडी, विशेष गरी खाडी मुलुकमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले हामीहरू विदेशमा बसेर जुन विदेशमा बसेर कमाएको पैसा जुन हातमा ठेला र रगत पसिना यहाँ जमाएको छ नि, अब यस्ता आतङ्ककारीहरूको उपचार गर्न पनि तपाईँहरू पछाडि नपर्नुहोस् है। किनभने तपाईँहरूले पछाडि पर्नै हुँदैन। अब यस्ता अपराधीले त लडाउँछु भनेर चाहिँ यत्रो हामीले चाहिँ एउटा जनताको पैसा उठाएर बनाउँदै गरेको ठाउँमा यो त एकदम धुर्मुस सुन्तलीले बनाएको क्रिकेट स्टेडियम होइन कि यो त हामी जनताको छातीमाथि डोजर चलाइएको छ। यस्ता गुन्डागर्दी गर्नेहरूलाई एकदम कडा भन्दा कडा सजाय हुनुपर्छ। र प्रकाश नम्बर 4 मा म के भन्छु भने प्रकाश कँडेल भन्ने मान्छेलाई, प्रकाश कँडेल भन्ने मान्छेलाई उसको साल नाल नाभि कहाँ गाडेको छ, कुन ठाउँमा गाडेको छ, उसका नाता गोता आफन्त सब छर छिमेकी को को हुन् र उसको खोजी गर्न एकदम जरुरी छ। कानुनमा सम्म पनि मेरो भिडियो सेयर गरेर यदि पुगेछ भनेदेखि पुलिस प्रशासनले पनि एउटा यो गुन्डा आतङ्ककारी बलात्कारी भनेर उहाँलाई त्यस्तै संज्ञा दिनुपर्छ। किनभने त्यहाँ यस जुन जुन मान्छेहरू त्यहाँ काम गर्दै गर्ने ठाउँमा यत्रो घटना घटाउन लागि पर्ने मान्छेले योभन्दा अगाडि कस्ता कस्ता कार्यहरू गरेका छन्, यसकोलाई चाहिँ एकदम एउटा जे होस् जालमा माछो परेको छ। आज त्यो माछो परेको माछोलाई नउम्काउनु होला। जुनसुकै राजनीतिक पार्टीले जुनसुकै जस्ता जस्ता जोसुकैको पार्टी होस् अथवा काङ्ग्रेस कम्युनिस्ट जोसुकैको पार्टी होस् त्यसलाई नउम्काउनु होला। त्यो एउटा अपराध त्यहाँ चाहिँ धेरै मान्छेहरूले लाई चाहिँ दमन गर्दै त्यहाँका छोरी चेलीहरूलाई पनि दमन गर्दै आएका छन् अरे प्रकाश कँडेल भन्ने मान्छे, जो मलाई पनि एक दुईजनाले त्यहाँका बासिन्दाले फोन गरेर बताउनु भएको छ। र अर्को कुरा म के भन्छु भने त्यो आतङ्ककारीलाई जन्माउने आमा, तपाईँ छोरोको संरक्षण गर्दै हुनुहुन्छ भने विशेष गरी एउटा छोरोको होइन, सारा नेपालीका छोराहरूका आमा बन्न सिक्नुहोस्। तपाईँ आमा बाउले पनि यस्ता आतङ्ककारीलाई लुकाएर आफ्नै छोरो भनेर लुकाएर नराख्नुहोला। तपाईँहरूले त्यहाँका विशेष गरी त्यहाँका जनतालाई पनि म के भन्छु भने विशेष गरी तपाईँहरूले डन पाल्नु भएछ।
आज धुर्मु सुन्तलीले बनाउँदै गरेको जुन क्रिकेट स्टेडियममा चाहिँ तपाईहरुले डोजर लाउनलाई त्यहाँ जानुभयो, जो जो संलग्न हुनुहुन्छ, तपाईहरुले पालेको डनले पड्किँदा बन्दुक पड्काउँछ, तपाईहरुकै छातीमा लाग्नेछ। पहिले चितवनवासीको छातीमा त्यो बन्दुक लाग्छ। जो जो चितवनवासीले पालेको डन छ त्यो चाहिँ चितवनवासीलाई छातीमा लाग्छ। हुन सक्छ जसले यो प्रकाश कँडेल भन्ने जन्तु भने मैले आजसम्म लाइभमा सबैलाई सम्मान गरेर बोल्थेँ भने यिनी जन्तु हुन्, यिनले पालेको जसले पाल्दैछ उहाँहरूको छातीमा बन्दुक पड्काउने पनि यिनै पर्नेछन्। त्यतिखेर एकदम तपाईहरुकै छातीमा पहिला बन्दुक पड्किन्छ, काठमाडौँ आइपुग्दैन त्यो बन्दुक। जब तपाईहरुले पालेको डनले पड्काएको बन्दुकले तपाईहरुको छाती फुट्दाखेरि त्यतिखेर तपाईँका छोराछोरी परेका दिन अनि भन्नुहोला, फेरि पनि तपाईहरुले धुर्मु सुन्तलीलाई मेरो यस्तो घटना भयो भनेर भन्नुहोला। त्यस पछाडि हामीले फेरि अभियान चलाएर तपाईहरुको उपचार गर्नु नपरोस्, यति भन्छु। मैले एउटा सानो सामाजिक अभियान त गरेर पनि मैले सहयोग जुटाउने जमर्को गरेको छु। यसैको नाताले पनि म यति भन्दैछु, त्यो दिन तपाईहरुले पालेको त्यहाँका बासिन्दाले विशेष जो जो संलग्न हुनुहुन्थ्यो, हिजो तपाईहरुले पालेको डनले पड्काएको गनले तपाईहरुको छाती फुटेको दिन हामीले अभियान चलाएर फेरि तपाईहरुको उपचार गर्ने दिन नआओस्, यसै भन्नलाई म लाइभमा आएकी हुँ। र प्रवासमा बस्ने प्रवासी नेपालीले प्रकाश यो कँडेललाई त्यत्तिकै छड्ने छैनन्। आज 2 पैसा 4 पैसा त धुर्मुसलाई सुन्तलीलाई खर्च गरियो, किनभने हामीले अभियान गर्दैछौँ। तर यो परि आइलागेका दिन यो प्रवासमा बस्ने नेपालीले कतिले आमा गुमाउनु भएको छ, कतिले बाउआमा, कतिले परिवार, श्रीमान श्रीमती हरेक कुरा गुमाएर यो परदेशमा कतिले त हाम्रो मर्ने बेलासम्म पनि आफ्नै देश फर्किन पाऊँ भन्दै हामी बसेका छौँ। तर कुनै बेला हाम्रो प्राणको पनि ठेगान हुँदैन, कुनै बेला हाम्रो प्राण पनि यो विदेशी भूमिमै त्याग्नुपर्छ। यति गरेर कमाएको पैसा, त्यस्तो ठाउँमा लगानी गरेको पैसा हाम्रै छातीमाथि डोजर चलाउने, हामीले हाम्रो पसिनामाथि डोजर चलाउने यस्ता अपराधीलाई त म आतङ्ककारी नै भन्छु, हामी आतङ्ककारी नै भन्छौँ। हाम्रो पसिना र हाम्रो रगत पसिनामा डोजर लाउने मान्छेलाई आतङ्ककारी हो भनेर भन्छु। नम्बर 5 मा मैले धुर्मुससँग थोरै कुरा गरेको छु, तर बोल्न सक्दिनँ दिजु, म एकदम व्यस्त पनि छु, बोल्ने मसँग हिम्मतै छैन भन्नुभएको छ। उहाँहरूलाई हामीले सम्पूर्ण हामी नेपाली एक भएर यस्ता आतङ्ककारी दुई चारजना 100-150 को जत्थाले केही पनि गर्दैन। नेपालमा अरू राम्रा मान्छे पनि हुनुहुन्छ, हामी सबै तपाईँको साथमा छौँ, धुर्मु सुन्तली तपाईँहरूको साथमा छौँ, तपाईँहरू कमजोर नबनिदिनु होला। आज यो आतङ्ककारीले यसरी नै जुन स्टेडियम बन्दै लागेको गरेको एउटा परियोजनालाई यिनीहरूले चाहिँ नबनाउनलाई नि यो काम गरिरहेका छन् भने हामीले फेरि बनाउँदैनौँ भनेर पछि हट्यौँ भने त भोलि हाम्रो घरै आएर भत्काइदिन्छन्, घरमै डोजर लगाइदिन्छन् यस्ता अपराधीले। त्यसैले गर्दाखेरि यस्ता अपराधीलाई पनि ठेगान लाउनुपर्छ र यस्ता अपराधीलाई ठेगान लाउने यो सरकारको जिम्मा हो, कानुनको जिम्मा हो। कुनै पुलिसले पनि त्यहाँ चाहिँ अर्को कुरा के पनि जोड्न म चाहन्छु भने जुन त्यहाँ घटना घट्दै गर्दाखेरि पुलिसको चाँडोभन्दा चाँडो संलग्न भएन, यसमा चाहिँ सुरक्षाकर्मीको पनि थोरै धेरै के कति हुन्छ गल्ती छ। यसमा चाहिँ सुरक्षाकर्मीले एकदम सुरक्षाकर्मीको पनि यसमा ठुलो हात हुन्छ, किनभने त्यत्रो घटना घटाइसक्दाखेरि पनि त्यहाँ सुरक्षाकर्मी नपुग्नु भनेको यो कस्तो सुरक्षा हो त? नेपालमा कस्तो खालको सुरक्षा दिँदैछ? एक दुईजना मान्छेलाई त्यसै हुँदैन रहेछ नि त बलात्कार। एउटा नारी भए त त्यहाँ हिजो एउटा दुईटा मान्छे मात्रै भएको भए त त्यो मान्छे मार्ने योजनाले त्यहाँ आएका थिए तिनीहरू अपराधीहरू, आतङ्ककारीहरू। जो जो ती बुढी आमा, ती त्यहाँ भएका आमा, केटाकेटी, बाउ जो जो हुनुहुन्छ त्यहाँका मान्छे जो जनता संलग्न हुनुभयो नि, भोलि पर्सि तपाईँहरूले त्यो क्रिकेट स्टेडियमको जुन बार भत्काउनु भएको छ, भोलि पर्सि तपाईँका छोराले तपाईँलाई नै विरोध गर्नेछ, तपाईँको छोरो नै तपाईँको विरोधी भएर जन्मिनेछ। किनभने यो बेला त्यो यतिखेर तपाईँलाई विरोध गर्नेछ तपाईँको छोराले, जो त्यहाँ संलग्न हुने 100-150 तपाईँ आमा बाउले पनि यो भिडियो पक्कै सुन्नुहुनेछ होला।
त्यतिखेर तपाईँको छोराले जुन बेला क्रिकेट स्टेडियममा गएर चाहिँ क्रिकेट खेलेर जे होस् पुरस्कृत भएर फर्केर आउनेछ नि तपाईँको छोरो, त्यतिखेर तपाईँलाई विरोध गर्नेछ, त्यतिखेर तपाईँलाई इन्कार गर्नेछ, त्यतिखेर तपाईँलाई डस्टबिनमा हालिदिनेछ तपाईँको आफ्नै छोराले। त्यसैले गर्दाखेरि गल्ती काम गर्यो भने छोरादेखि पनि डराउनु पर्छ भन्ने कुरालाई पनि एकदम सम्झिनु होला। त्यहाँका जुन जुन आतङ्ककारी हिजो आतङ्ककारीहरू भेला भएर जुन जुन घटना घटाउनु भएको थियो, जो नेपालीको एउटा खाडी मुलुक हामी प्रवासमा बस्ने नेपालीको पसिना र रगतमा डोजर चलाउनु भएको थियो, त्यो चाहिँ कहिले पनि कसैले हामीले बिर्सिने छैनौँ त्यहाँका जनतालाई। तपाईँहरू आज होइन भोलि पनि, भोलि होइन पर्सि पनि, हिजो पनि, हिजो तपाईँहरू गलत हुनुहुन्थ्यो, आज पनि तपाईँहरू गलत हुनुहुन्छ। त्यसैले गर्दाखेरि सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यसमा चाहिँ सरकारको एकदमै, सरकारले यस्तो बेलामा कारबाही नगरेर यस्ता डन, यस्ता गुन्डा, यस्ता आतङ्ककारीहरूलाई छोड्यो भने भोलि देशमै सबै डोजर लगाएर नेपाल भन्ने नै देशै नराख्न पनि बेर छैन यस्ता अपराधीहरूले। र अर्को कुरा म के पनि भन्छु भने हामीहरूले विभिन्न स्टाटसहरू लेख्दाखेरि समाजसेवी होस्, सामाजिक अभियन्ता हो, जोसुकै होस्, किनभने हामीहरूले हिजो धुर्मुस रोए भन्ने होइन, हिजो हामी नेपाली जनतालाई रुवाए, धुर्मुसका आँसु होइनन् ती, हामी नेपाली जनताका हुन्। जनताको छातीमा डोजर लाग्यो भन्नुपर्छ। धुर्मुसलाई खाने बाघले, धुर्मुसलाई खाने यो लाइभ गरिरहेको बेलामा मलाई कल नगर्दिन विनम्र अनुरोध गर्दछु। कसैलाई यो लाइभ गर्दाखेरि यदि देखिराख्नु भएको छ भने मलाई कल नगर्दिन म एकदम अनुरोधै गर्दछु। राजु श्रेष्ठ भन्ने भाइ, तपाईँले मलाई कल नगरिदिनु होला। र अर्को कुरा म के भन्छु भने त्यहाँ जुन जुन घटना घटाइएको छ त्यसमा संलग्न हुने जो जो पक्राउ परिसक्नु भएको छ, पक्राउ पर्नु भएको छ, तर जो जो पक्राउ पर्नु भएको छैन तपाईँहरूले आफ्नै छोरो, आफ्नै आमा बाउ जो जो भए पनि तपाईँहरूले सत्यको बाटो हिँड्नुपर्छ। आमाले होस्, छोराले होस्, छोरीले होस्, जसले पनि यदि सत्यको बाटो हिँड्दै हुनुहुन्छ भने तपाईँको बाउ पनि हिजो त्यहाँ त्यो जुन बार भत्काउन गएको थियो भने आफ्नो बाउलाई पनि कानुनको कठघरामा उभ्याउनु होला। छोराछोरी पनि तपाईँहरू सुन्दै हुनुहुन्छ भने सानो आज बच्चाले पनि आफ्नो जे होस् कानुन भनेको यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ देखाइदिनु होला। र म हिजोका स्ट्याटसहरू, सबैका स्ट्याटसहरू हेर्दै गर्दाखेरि के भन्न चाहन्छु भने हामीहरू सामाजिक काम गर्ने सामाजिक अभियन्ता होस्, समाजसेवी हुन्, जो जो हुनुहुन्छ उहाँहरूलाई पनि म हातै जोडेर विनम्र अनुरोध गर्दछु। हिजो धुर्मुसलाई रुवाएरै छाडे भन्नुभन्दा धुर्मुसलाई खाने बाघले आज हामीलाई पनि खान्छ। यो धुर्मुसलाई रुवाएको होइन, सारा प्रवासमा बस्ने नेपालीको पैसा पेलिँदाखेरि आज हामीलाई रुवाए भनेर लेखिदिनु होला। म यति भन्न चाहिँ विनम्र अनुरोध गर्दछु, किनभने हिजो एउटा व्यक्तिलाई रुवायो भनेर भन्ने होइन, त्यो व्यक्ति हिजो रुवाउने व्यक्तिले भोलि हामीलाई पनि रुवाउँछ। त्यसैले गर्दाखेरि यो मोस्टली यो चाहिँ कस्तो भने पब्लिक पैसा परेको भएर धुर्मुसको मात्र खल्तीको पैसा होइन, यो प्रवासमा बस्ने प्रवासी भूमिबाट यस्तो रगत र पसिना बगाएर कमाएको पैसा त्यहाँ परेको हुँदाखेरि यसमा चाहिँ हामीले अझ धुर्मुसलाई परेको होइन, यो हामीहरूलाई परेको हो। यस्तो हामीहरूलाई यस्तो कहिलेसम्म सहनु पर्ने भनेर चाहिँ हामीहरूले अझ लेख्दाखेरि अलिकति भाती पुर्याएर लेख्यौँ भने अझ राम्रो होला कि जस्तो मलाई लाग्छ। हुन त मैले यति बोल्दै गर्दाखेरि धेरै बोले, गल्ती बोले भने माफ पनि गरिदिनु होला। र म सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै एकदम धन्यवाद दिन्छु हातै जोडेर, किनभने तपाईँहरूले प्रवासमा बसेर कमाएको पैसा हामीले अहिलेसम्म धुर्मुसको हातमा पुर्याइसकेका छैनौँ। हाम्रै हातमा छ, हाम्रै साथमा छ, हाम्रो अभियान पनि जारी छ। यो काम केही दिन ढिला छिटो के कस्तो हुन्छ, आज सबैजनाले धुर्मुसको त्यहाँ पत्रकार सम्मेलन गर्नुभएको रहेछ, त्यो पनि हेर्न नभुल्नु होला, हेर्नु होला। र हामीले अभियान चलाइरहेका छौँ। भोलि गएर कदापि यस्ता आतङ्ककारीहरूले चाहिँ यो स्टेडियम बन्न दिएनछन् भने पनि हामीहरूले लिएको पैसा, तपाईँहरूको पैसा जस्तो लिएको छौँ त्यस्तै तपाईँहरूलाई फिर्ता पनि गर्नेछौँ। सकेसम्म आशा गरौँ होइन, यस्ता आतङ्ककारीहरूलाई पुलिसको कठघरामा लगिसकेपछि यस्ता आतङ्ककारीहरूले देश बनाउन दिन्न भन्ने जथोलाई चाहिँ जे होस् सरकारले चाहिँ एउटा जे होस् कानुन लगाइदिनु भयो भने हामीहरूले चाहिँ जे होस् केही न केही राहत पाउँछौँ भन्ने कुराहरू सम्झिनुपर्छ।
नमस्ते सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनी, विशेष गरी
किनभने हामीहरूले मलाई यो लाइभ गरिरहेको बेलामा धेरैचोटि मेरो छोराले नै मेरो लाइभ नहेरेर मलाई फोन गरिरहेको छ।
हामीले
यसमा अरूले होइन, अहिले त मेरो छोरैले फोन गरिरहेको छ र यसमा लाइभ हेरिरहेको छैन होला। र यति भन्दै म चाहिँ के भन्छु भने हरेक प्रवासमा बस्ने प्रवासीहरूको पैसा बटुल्दैछौँ। मलाई पनि धेरै हिजो बेलुका धेरै दिल दुखेको छ, धेरै दुखी भएको छु म, मलाई धेरै दुःख लागेको छ। किनभने यति आज म यो कुरा पनि भन्न चाहन्छु, सबैभन्दा हुन त भन्ने बेलामा के भन्छन् भने ए खाडी मुलुक भनेर मान्छेले ए गर्छन्, ठुलो ठुलो कन्ट्रीलाई मात्रै ओ आऊ भनेर भन्ने हाम्रो चलन छ। तर त्यस्तो पक्षपाती पनि हामीले कहिले गर्नु हुँदैन। म चाहिँ यो पनि भन्न चाहन्छु, किनभने आज देशमा सहयोग गर्ने बेला भयो। देशमा जब आपद विपद पर्छ त्यतिखेर हाम्रो सबैभन्दा बढी पैसा जुट्ने भनेकै खाडी मुलुकबाट हो। म खाडी मुलुकका जो जो खाडी मुलुकमा हुनुहुन्छ उहाँहरूलाई मेरो उच्च सम्मान छ, एकदम सलोट गर्छु। किनभने मलेसिया, दुबई, म्याक्सिमम पैसा त मलेसियामा नेपालीहरू धेरै हुनुहुन्छ, त्यहाँबाट धेरै पैसा जुट्छ। जहिले पनि जे अभियान चलाउँदाखेरि पनि जस्तो सुकै परिस्थितिमा पनि खाडी मुलुकबाटै पैसा जुटेको हुन्छ। हुन त प्रवासमा बस्ने सबै नेपालीहरूले जुटाउनुहुन्छ, त्योभन्दा पनि बढी सायद मलेसिया, कतार, दुबईबाट, साउदी अरबबाट चाहिँ एकदमै बढी सहयोग गर्नुहुन्छ, जबकि उहाँहरूलाई आफ्नो देश बनाएर आफ्नै देशमा फर्क्यौँला भन्ने आशा बोक्नु भएको छ। त्यसैले गर्दाखेरि होला सायद बढी सहयोग पनि त्यतैबाट आउँछ र जहाँ खाडी मुलुकबाट नै धेरै सहयोग आउँछ। किनभने धेरै दुःख गर्नुभएको रहेछ खाडी मुलुकमा जाने दाजुभाइ तथा दिदीबहिनीहरूले। त्यसैले गर्दाखेरि होला उहाँहरूलाई आफ्नो देश बनाएर आफ्नै देशमा गएर आफ्नै देशमा पसिना बगाउन पाए हुन्थ्यो भन्ने भावनाले होला उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ। र हुन त सहयोग भनेको जुनसुकै देशबाट पनि आउँछ, त्यसमा पनि मैले चाहिँ यसो तुलना गर्दाखेरि खाडी मुलुकबाट बढी सहयोग आएको जस्तो मलाई लाग्छ अहिलेसम्मका। यसो म त खासै त्यति धेरै ठुल्ठुलो अभियान त गर्दिनँ, तैपनि कसैले इच्छुकहरूले दिँदाखेरि दिनु हुँदाखेरि जे होस् खाडी मुलुकबाटै धेरै जसो सहयोग जुट्छ। र अर्को कुरा म यहाँ के पनि भन्छु भने कहिलेकाहीँ हामीले गर्दै गरेको काममा ल है हाम्रो यस्तो छ, हामीले अभियान चलाउँदैछौँ भनेर हामीले कुनै बेला म्यासेन्जरमा पनि गफ गफमा भन्नुपर्छ। हुन त कसैले म्यासेन्जरमा गएर पैसा नमाग्नु होला भन्दाखेरि मैले मेरो घर बनाउन मागेका होइन, हामी अभियन्ता भएर मेरो घर बनाउनलाई पैसा दिनुहोस् भन्ने दिन नआओस् पनि र भनेको पनि छैन। र कसैले पैसा नदिनु होला है त्यो क्रिकेट स्टेडियम बनाउने ठाउँमा चाहिँ भनेर भन्न पनि त्यति जरुरी छैन। सामाजिक अभियन्ताहरूले, सामाजिक समाजसेवीहरूले, सहयोगीहरूले पनि, किनभने धुर्मुसले बनाउन लागेको क्रिकेट स्टेडियम पनि इन्डियामा बनाउन लागेको होइन, चाइनामा बनाउन लागेको होइन, त्यो स्टेडियम बन्न लागेको छ नेपालमा बन्न लागेको छ। नेपाली हर नेपालीको खुसी हो। सबैभन्दा खुसी त अझ चितवनका जनता, चितवनवासी धेरै खुसी हुनुपर्ने हो। त्यस्तो आतङ्कका हुन त चितवनवासीहरू धेरै सहयोगी राम्रो मान्छे पनि हुनुहुन्छ। दुई चारजना आतङ्ककारीले हिजो त्यो गल्ती गरे पनि विशेष गरी चितवनवासीहरूले चाहिँ कतिको सपोर्ट पनि छ। यहाँ इजरायलमा बस्ने चितवनवासीहरूसँग नि मेरो थोरै धेरै केही कुराहरू हुन्छ र उहाँहरू एकदम खुसी हुनुहुन्छ। हामीले अभियान चलाउँदैछौँ। सर्वप्रथम त हाम्रो देशमा बन्न लागेको यत्रो ठुलो परियोजनालाई हामीले सहयोग जुटाउँदाखेरि बरु एउटा कसरी जुट्छ ल जुटाउनु होला भनेर हामीलाई हौसला दिनुपर्ने ठाउँमा हामीहरूलाई कमजोर बनाउने काम पनि नगरिदिनु होला। किनभने जति उड्छ, जस्तो अब जति उड्छ त्यसमा बरु दुई पैसा थपेर हामी अझ बरु थपेर दिन्छौँ, एक पैसा घटेर दिँदैनौँ। अहिलेको टेक्नोलोजीलाई हामीले प्रयोग गरेर हामीले देखाएर जुन काम गर्दाखेरि पनि हामीले देखाएर टेक्नोलोजीलाई प्रयोग गरेर आज भनेको फेसबुकको जमाना छ। फेसबुकमा यी नराम्रा कुरा मात्रै गर्न होइन, राम्रो काम गर्नलाई पनि यो फेसबुकले धेरै मद्दत गरेको छ हामीहरूलाई। जस्तो यस्तै दुई चारजना भल्गरहरूलाई चाहिँ नराम्रो ए यताउति अर्काको फेक आइडी बनाउने, अर्काको चरित्र हत्या गर्ने अनि एउटा कमेन्टमा हो लागि पर्ने त्यस्ताहरूको लागि चाहिँ खासै महत्त्वपूर्ण छैन होला। तर फेसबुकमा हाम्रो यो सामाजिक सञ्जालले दुखी पीडितहरूलाई, कति पीडितहरूलाई राहत पुर्याएको छ, त्यो पनि हामीले ध्यान राख्नुपर्छ। र यति भन्दै मैले चाहिँ आज धेरै धेरै बेर बोले पनि र यति भन्दै म चाहिँ प्रकाश कँडेल भन्ने जत्थाको त्यो आतङ्ककारीको जत्थाहरूलाई सम्पूर्णलाई कुना कुनामा खोजेर सरकारले 12 वर्षको नानी पनि नछोडोस्, 80 वर्षको बुढो पनि त्यो पर्खाल भत्काउनमा चाहिँ त्यो बार भत्काउन चाहिँ आइलागेको रहेछ भने 80 वर्षको बुढोलाई पनि कानुनले नछोडोस्। यदि छोड्छ कानुनले भने त्यसमा यी खाडी मुलुकमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेको त्यो चाहिँ भोलि तपाईहरूलाई एकदम बदला लिन यी खाडी मुलुकबाट जागेर हराएर जाँदैनन्, एकदम जनशक्तिमान भएर फर्केर आउनुहुनेछ। जसले सहयोग गर्नुभएको छ, जसले सहयोग गरेर नेपाल बनाउनु पर्छ भन्ने मान्छेका आँसु झरेका छन् हिजो। यो धुर्मुसका आँसु होइनन्। नेपालमा एउटा सही काम गर्ने मान्छेलाई लडाउँदाखेरि हामी सबैका आँसु झरेका हुन्। हुन त उहाँले बाहिर फिल्डमा आउनुभयो र उहाँको आँसु देखियो, तर भित्र बसेर हामी पनि साँच्चीकै रोएका थियौँ, साँच्चीकै हाम्रो मन रोएको थियो, साँच्चीकै आफ्नो घाँस काटेर दिनुभएका मान्छेहरूको साँच्चीकै हृदय दुखेको थियो हिजो। तर हामीले के त भन्दाखेरि जुन एउटा कमेन्ट लाइभ कमेन्ट गरेर चाहिँ जे होस् कुनामा बसेर एउटा अर्काको कुरा काट्न, एउटा कुनामा बसेर एउटा गल्ती भयो भनेर चाहिँ भनिदिन सजिलो छ, तर फिल्डमा गएर काम गर्नुलाई धेरै गाह्रो छ। आज धुर्मुसले हामीले जस्तो यो जसरी सहयोग जुटाएर नेपालमा पठाउँछौँ त्यसरी नै सही ठाउँमा लगानी भइदिएको थियो भने धुर्मुस जस्तै अरू धुर्मुसहरू अगाडि नै जन्मिएको थियो भने आज नेपाल स्विजरल्यान्ड बनिसक्थ्यो। विदेशमा बस्ने प्रदेशमा बस्ने प्रदेशीको सहयोगले मात्रै पनि नेपाल आज एकदम स्विजरल्यान्ड बन्थ्यो, तर त्यो पैसा सही ठाउँमा लगानी भएको छैन। जस्तो भ्रष्टाचार हामीले एउटा यस्तो प्रवासमा बसेर जुटाएको पैसामा पनि भ्रष्टाचार भएको छ, यो कुरो सम्पूर्णमा जानकारी छँदैछ होला। आज हामीले जुटाएको पैसा सही ठाउँमा लगानी गरिदिने एउटा गार्जन हामीले पाउँदाखेरि हामीले त उहाँलाई त पूजा गर्नुपर्छ, उहाँलाई त हामीले त एकदम भगवानै सर मान्नुपर्छ जो हुन् धुर्मुस सुन्तलीलाई। तर उनीहरूलाई नै हातपात गर्ने हिसाबले त्यहाँ जुन घटना घटाइयो चितवनमा क्रिकेट स्टेडियम बनाउने ठाउँमा, तर तिनीहरूलाई भनिन्छ आतङ्ककारी। आतङ्ककारी सरकारले घोषणा गरेर सम्पूर्ण नेपाली जनताका अगाडि पर्दाफास गरेर देखाउन एकदम जरुरी छ। लुकाएर भोलि नेताले गएर यसलाई चाहिँ ल भनेर एउटा नेताले अर्को नेताले सोर्स लाएर प्रकाश कँडेल जस्ता मान्छेलाई बाहिर ननिकालिदिनु होला। उहाँलाई बाहिर निकालिदियो भने चेली बेटीहरूसम्म पनि हाम्रो नेपालमा नारीको पनि असुरक्षित हुनेछन् भन्ने मलाई लाग्छ। किनभने त्यस्ता अपराधी रहेछन् जुन त्यस्ता जत्थाले धेरै गोलीगट्ठाहरू पनि भेला गरिरहेका होलान्, नभएदेखि त्यत्रो हिम्मत हुँदैन। र यति भन्दै म चाहिँ अब यस लाइभबाट बिदा माग्ने माग्न पनि खोज्दैछु। आज मैले धेरै बोलेँ होला र मैले यस लाइभमा हेम दाजुलाई पनि जोडिनु भए हुन्थ्यो जस्तो मलाई लागिरहेछ, किनभने दाजुले धेरै हौसला दिनुभएको छ, यो अभियान चलाउनमा दाजुले हौसला दिनुभएको छ र प्रवासमा बस्ने नयाँ नयाँ मान्छेहरू जोडिएर फेसबुकमा जोडिएर धेरैले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। भन्नुभएको छ कि यो रमदानले गर्दाखेरि हामीले सही समयमा पैसा दिन सकेका छैनौँ, हामी सहयोग गर्छौँ भनेर पनि भन्नुभएको छ। र म चाहिँ जाँदा जाँदै के पनि भन्छु भने धुर्मुस सुन्तलीको सुरक्षा होस्, धुर्मुस सुन्तलीको सुरक्षाको हामी माग गर्दछौँ। किनभने एउटा देश बनाउँछु भन्ने मान्छेलाई धुर्मुस सुन्तलीको त्यो स्टाफ जुन क्रिकेट स्टेडियम बनाउँदै गर्ने काम गर्ने कामदारहरूलाई पनि काँडाले पनि कोरो भने त्यो सम्पूर्ण त्यो गाउँका ती जो जो त्यो हिजो पर्खाल भत्काउन आउनुभयो, बार भत्काउन आउनुभएको थियो, उहाँहरूले जिम्मा लिनुपर्छ र सरकार पनि त्यत्तिकै जवाफदेही हुनुपर्छ। अब त्यहाँका कामदारहरूलाई काँडाले पनि कोर्नु हुँदैन, किनभने यो यस्तो भइदियो भने हामी सबै सम्पूर्ण जनताको नै असुरक्षित छौँ भन्ने कुरा त हामीलाई छँदै थियो। त्यस पनि पक्का पक्कै तपाईँहरूले चाहिँ त्यहाँ सुरक्षा दिन सक्नु भएन भने यसले राम्रो मोड लिँदैन, किनभने अब उहाँहरूको सुरक्षाको पनि एकदम त्यस्ता त्यस्ता चाहिँ आतङ्ककारीहरू हुनुहुँदो रहेछ त्यहाँ जुन क्रिकेट स्टेडियम बनाउने ठाउँमा। तर विशेष गरी त अझ त्यहीँको मान्छेलाई फाइदा थियो, उहाँहरूले त आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ चितवनवासीहरूले, जो जो त्यहाँ डोजर लगाउन संलग्न हुनुहुन्थ्यो। 100-150 को जत्था नै भेला हुनुभएको थियो। आफ्ना खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ, तर तपाईँहरूले पालेका डनले पड्काएको बन्दुकले, अघि पनि भनिसकेको छु, एक दिन तपाईँहरूको छातीमा लागेको दिन त्यो दिन हुनेछ। त्यो दिन तपाईँहरूले सोच्नुहुनेछ। मैले अघि नै पनि भनिसकेँ, अब फेरि दोहोऱ्याएर यही शब्दलाई कतिचोटि रिपिट गर्ने हो र। अनि आउनेछ त्यो दिन चितवनवासीहरूलाई जो जो त्यो डोजर लाएर हिजो भत्काउनु भएको थियो, तपाईँहरूका लाई जुन दिन बन्दुक पड्काएर त्यो बन्दुकमा तपाईँहरूका डनले पड्काएको गन चाहिँ तपाईँहरूका छातीमा लागेपछि फेरि हामी अभियान चलाएर फेरि सहयोगको आह्वान गर्नुहुनेछ तपाईँहरूले, यो कुरो पक्का छ। र चितवनमा योभन्दा अगाडि पछाडि पनि यस्ता घटनाहरू धेरै घटिरहेका छन् अरे, त्यो ठाउँमा त्यस्ता त्यस्ता डन छन् अरे, जो प्रकाश कँडेल जस्ता अरू पनि डन छन् अरे, जो कानुनलाई नै कानुनका प्रहरीले हातमा लिएको छु भन्दै आतङ्क फैलाउनेहरू पनि हुनुहुन्छ अरे। र यस्ता खबरहरू चाहिँ सुन्न नपरोस् फेरि, र यस्तो काम कार्यहरू नहोस्। र यति भन्दै म यस लाइभबाट बिदा पनि चाहन्छु। र चितवनवासी हाम्रो नयनजीले पनि, नयन सापकोटाजीले पनि हेर्दै हुनुहुन्छ। नयन सापकोटाजी हजुरलाई पनि नमस्कार। र सम्पूर्ण जो जो जहाँ जहाँबाट हेरेर यतिखेरसम्म मेरो लाइभमा हेरेर साथ दिनुभएको छ। र म हजुरहरूलाई भन्छु, सायद बोल्दाखेरि गल्ती भयो होला, दुई चार शब्द गल्ती भयो भने पनि आफ्नै छोरी चेली सम्झेर मलाई माफ गरिदिनु होला, किनभने मेरो पनि साह्रै दिल रोएको छ। जो धुर्मुसले हिजो धुर्मुस रोएका होइनन्, यो गरिब जो दुखी पीडितका पैसा उठाएर पसिना जुन त्यहाँ लगानी भएको थियो त्यो पसिनाको सदुपयोग गर्न सकिन भनेर उहाँले एकदम आत्मग्लानी गर्नुभएको हो। तर कसैले धुर्मुसलाई रुवाएछ भन्दाखेरि सारा नेपाली जनतालाई रुवाएछ भनेर स्ट्याटस लेख्नु भए अझ राम्रो हुन्छ। र यति भन्दै म यो लाइभबाट बिदा पनि चाहन्छु। हवस् त, म एउटा क्रिकेट स्टेडियमको चाहिँ म मात्र होइन, इजरायलबाट झगिन्द्र खतिवडा भाइ, मलेसियाबाट सुजन लिम्बू भाइ र म पनि, म लगायत हामी तीनजनाको अभियान छ, संयुक्त अभियान हो यो। त्यसैले हामीले एउटा पोस्ट किन दुई तीन ठाउँमा गर्ने भन्ने कसैको प्रश्न छ भने पनि म यहाँ स्पष्ट बनाइदिन चाहन्छु। यो हो संयुक्त अभियान, चाहे 4000 उठोस्, चाहे 5000 उठोस्, चाहे 5 लाख उठोस्, तर यो हो संयुक्त अभियान। त्यसैले गर्दाखेरि हामीले एउटै पोस्टलाई हामी तीनजनाले पोस्ट गर्छौँ, किनभने कहिलेकाहीँ म पनि बिजी व्यस्त हुन्छु, म थाहा पाउँदिनँ कतिले म्यासेज गर्नुहुन्छ। र हाम्रो संयुक्त अभियान हो। मैले म्यासेज नहेरे पनि धेरैजनाले भन्नुभएको छ तपाईँले म्यासेज हेर्नु भएन, मैले सहयोग गर्थेँ भनेर। मैले म्यासेज नहेरे पनि तपाईँले सुजन लिम्बूलाई, मलेसियामा हुनुहुन्छ, सुजन लिम्बूलाई तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। मैले म्यासेज नहेरे झगिन्द्र खतिवडा पनि लाई नि म्यासेज गर्न सक्नुहुन्छ। यो हो हाम्रो संयुक्त अभियान। तपाईँहरूको पोस्ट हामीले एउटै पोस्ट हामीले तीन ठाउँबाट गर्नुको कारण पनि यही हो कारण, हाम्रो संयुक्त अभियान हो। त्यसैले संयुक्त अभियानमा हामी यो तीनजनाको सल्लाहले हामीले यसरी पोस्ट गर्ने गरेका छौँ। र यति भन्दै हवस् त, म यस लाइभबाट मलाई बिदा पनि दिनुहोस् र केही गल्ती भयो भुल भयो भने माफ पनि गरिदिनुहोस्। आफ्नै छोरीचेली सम्झेर म यहाँहरूलाई दसातै जोडेर एकदम दसैँ औँला जोडेर नमस्कार गर्छु। हवस् त, फेरि आउने दिनहरूमा हजुरहरूले जहाँ जहाँबाट हुनुहुन्छ सहयोग साथ मलाई सहयोग गर्न नसके एउटा सेयर गरेर भए पनि दयालु मनसम्म पनि पुर्याइदिनु होला। नयनजीले भन्दै हुनुहुन्छ हामी पनि तयारी गरेका छौँ अभियान गर्नका लागि भनेर नयन सापकोटाजीले भन्नुभयो। ल नयन सापकोटाजी, हजुरलाई चाहिँ शुभकामना, अग्रिम शुभकामना दिँदैछु म। इजरायलबाटै हुनुहुन्छ नयन सापकोटाजी। अहिले अभियान गर्ने फेरि पनि मैले बिदा माग्दा माग्दै झट्ट सम्झिहालेँ मैले। अभियान गर्ने नवीन खड्का कलाकार हुनुहुन्छ नेपालबाट, उहाँले पनि आजभोलि नै अभियान गर्दै हुनुहुन्छ। र म दुबईबाट मैले नाम बिर्सेँ, भर्खरै मसँग फेसबुकमा जोडिनु भएको भाइ हुनुहुन्छ यता पोखरातिरको, उहाँले पनि अभियान चलाउँछु भन्दै हुनुहुन्छ। सम्पूर्ण हामीले हर कुना कुनामा बसेर एउटा चितवनवासीलाई होइन, यो देशमा बन्न लागेको एउटा परियोजना हो, हामीहरूले कुना कुनामा बस्ने सारा नेपालीले सहयोग गरौँ। 2 कप चिया बाहिर नखाउँ, 2-4 कप चिया बाहिर नखाएर ती 2-4 कप चिया खाने पैसा भए पनि त्यहाँ सहयोग गरौँ। देशमा एउटा परियोजना नै बन्छ भने मागेरै हुन्छ कि मेसेन्जरमा गएर पैसा नमाग्नु भन्दाखेरि मागेरै देश बन्छ भने पनि किन नबनाउने, किन नमाग्ने? माग्ने, माग्नलाई भनेर चलाएको अभियान हो, मागेरै पनि गर्ने हो। तर हाम्रो घर बनाउन हामीले मोज मस्ती गर्नलाई हामीले मागेको होइन। मागेरै हामी देश बनाउन जुटेका छौँ भने हामीहरूलाई यो नगर्नु ऊ नगर्नु भन्दा पनि हामीले गर्ने, एकदम गर्ने, दिलमा जसले सँग पैसा छ दिनुहुन्छ, उहाँले पैसा छैन भने पनि हामीहरूलाई दुई शब्द भए पनि सल्लाह सुझाव दिनुहुन्छ, त्यो पनि एकदम ठुलो कुरा हो हाम्रो लागि। एउटा लाइक कमेन्ट पनि एउटा राष्ट्रको लागि हुनेछ, यो मेरो लागि होइन, तपाईँको लागि होइन, यो राष्ट्रको लागि हो। त्यसैले हामी एकजुट भएर जुट्नुपर्छ। यसो भन्दै म चाहिँ यस लाइभबाट फेरि पनि म हेम दाजु हेर्दै हुनुहुन्छ भने प्लिज दाजु मलाई कल गरिदिनु न, हजुरलाई म कलमा पनि जोड्न चाहन्छु। मैले यस लाइभमा दाजुलाई जोड्दैछु। दाजु नआउनु हुँदाखेरि म बिदा पनि मागिसकेको थिएँ। हेरौँ उहाँ जोडिनुहुन्छ कि जोडिनुहुन्न, उहाँकोलाई मैले जोड्ने कोसिस चाहिँ गरिरहेको छु। लाइभ पनि एकदमै धेरै लामो भइसकेको छ र दाजुलाई मैले जोड्दैछु, दाजुले कल उठाइराख्नु भएको छैन। दाजु एकदमै सहयोगी हुनुहुन्छ, हरेकको अभियानमा पैसा दिनुहुन्छ उहाँले, तर उहाँ आफू कमाएर आफै खटेर उहाँले पैसा दिनुहुन्छ। ए ल दाजु आउनुभयो है। दाजु नमस्कार।
नमस्ते बहिनी, नमस्ते। आराम हुनुहुन्छ?
हजुर आरामै छु, धेरै दुखी थिएँ दाजु हिजोदेखि।
बहिनी मात्रै दुखी।
धेरै उहाँ सहयोगी पनि हुनुहुँदो रहेछ र जोड्न खोजेको उहाँ अप्सन आइरहेको छैन। मलाई यहाँ कन्ट्याक्टमा आइदिए हुन्थ्यो भन्ने लागिरहेछ। उहाँ भाइ मलेसियाबाट हेर्दै हुनुहुन्छ, जसले क्रिकेट स्टेडियममा चाहिँ 20,000 रुपियाँ 20,000 कति समथिङ कति सहयोग पनि गर्नुभएको छ। उहाँले जोडिएर साह्रै बोल्ने कोसिस मन गर्नुभएको थियो। भाइ तपाईँ सुन्दै हुनुहुन्छ भने जोडिनुहोस् न है, मलाई कल गर्नुहोस् न, मैले यहाँबाट अप्सनै पाइरहेको छैन जोड्नको लागि। जस्तो यहाँ मैले जोड्ने कोसिसमा चाहिँ छु म, तर अप्सनै पाएको छैन मैले। भाइलाई मैले जोड्न चाहिँ जोडिराखेको छु तर भइरहेको छैन। ल यति हेर्दै गर्दाखेरि हाम्रो यस मैले त अघि नै बिदा मागिसकेको थिएँ, उहाँ जोडिन सक्नु भएन, भाइ जोडिन सक्नु भएन। त्यसको लागि उहाँले पनि केही कुराहरू राख्छु न दिदी भनेर साह्रै भन्नुभएको थियो, तर जोडिन सक्नु भएन। एनिवे केही छैन होइन, हामीले यस्तो सानोतिनो कुराहरू यस्तो पब्लिकमा भनौँ भन्ने मेरो धारणा पनि होइन। र हामीले ल म यस लाइभबाट बिदा पनि चाहन्छु र सम्पूर्णमा अघि पनि बिदा मागिसकेको थिएँ, फेरि पनि म बिदा माग्दैछु। र यहाँ चाहिँ हामी अभियन्ता ल झगेन्द्र भाइ पनि जोडिन चाहनुहुन्छ भने भाइ मलाई कल गर्नुहोस् न है, एकैछिन हजुरको पनि एउटा मनको कुराहरू राखिदिइहाल्नु होला। लाइभ एकदमै लामो भइरहेको छ। मैले झगेन्द्र खतिवडा भाइलाई पनि, उहाँ पनि अभियन्ता भएको नाताले मैले उहाँलाई पनि जोड्ने कोसिस गरिरहेको छु, जोडिराख्नु भएको छैन, कल डिलिट भनिरहेको छ। फेरि पनि म कोसिस चाहिँ जारी छ मेरो उहाँलाई जोड्ने। अझै म उहाँलाई पनि एक दुई शब्द बोलिदिनलाई विनम्र अनुरोध गर्दछु। र यदि उहाँ जोडिन सक्नु भएन भने यो लाइभ एकदमै धेरै लामो भयो, म यस्तो लामो लाइभ कहिले पनि गर्दैन थिएँ, एकदम उहाँलाई नै जोड्छु भनेर मैले पर्खेर बसेकी छु। र कसरी उहाँ जोडिन सक्नु भइरहेको छैन, सायद उहाँको बिजी भएको कारण हो अथवा ल उहाँ जोडिनै सक्नु भएन। ए झगेन्द्र भाइ मलाई कल गर्नु न प्लिज, मैले हजुरलाई जोडिराखेको छु, जोडिन सक्नु भएको छैन। र खोइ उहाँलाई कल डायल गरिराखेको छु, जोडिनै सक्नु भएन भाइले खोइ होइन। एनिवे केही छैन।
हामी चाहिँ एउटा अभियन्ता भएको नाताले गर्दाखेरि पनि अब यसमा चाहिँ केही सन्देशहरू दिनुपर्छ। सबैजना सहयोगी मनहरूलाई एकदम हतोत्साही नहुनु होला भन्नको लागि पनि हामीहरू एकदम लाइभ सक्नु भएन। जगेन्द्र भाइ ठिकै छ, मैले यस लाइभबाट बिदा पनि चाहेँ, ती दुईचोटि भइसक्यो बिदा मागेको। हवस् त सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। भाइ जोडिन सक्नु भएन, केही छैन।